Hello, good morning to everyone, सबैलाई स्वागत छ मेरो भिडियोमा। तपाईँहरूलाई नयाँ भिडियो लिएर आइरहेको छु साथीहरू। म चाहिँ आज गेम खेल्न गइनँ, आज एकदमै हात पनि दुखिरहेको छ, सँगसँगै सरहरू पनि खासै धेरै हुनुहुन्न आज, त्यही भएर गइएन। अनि यसैले अब भर्खरै उठ्यो, नुहाइधुवाइ गर्ने हो। अब नुहाइधुवाइ गरेर ट्याक्क पानी चढाएर म आज भोजपुरतर्फ जाँदैछु साथीहरू। एउटा विशेष काम छ, त्यही भएर जाँदैछु। ल अब म पनि एकछिन आफ्नै आज नुहाइधुवाइ कार्यक्रम छ। आज एकदमै चिसो छ मौसम, तपाईँहरूकोतिर कस्तो छ साथीहरू? म बिहानको समय त्यस्तै नै छ। यहाँ चाहिँ कोठाहरू चाहिँ ढलान हुँदैछ, एकदम मेसिन चलाइरहेको छ साथीहरू। यस्तै छ साथीहरू बिहानको समय प्याउलीमा यस्तै छ अहिले है। ल भन्दै साथीहरू म पनि अब साथीहरू फाइनल्ली म चाहिँ ट्याक्क नुहाइधुवाइ गरेर आइपुगिसकेँ है। एकदमै चिसो छ मौसम, मौसम चिसोले गर्दाखेरि पानी पनि एकदम चिसो चिसो छ, त्यही भएर एकदमै नुहाउनलाई गाह्रो भयो। पानी तले तताएर नुहाउनु पर्ने हुन्छ साथीहरू अहिले। ल अब चट्टसितले म चाहिँ अब पानी चढाउन जानु लागेको तल बर्तीपोलमा। अस्तिको शनिबार हामी त गयौँ, एक हप्ता जतिकै भयो, तर त्यस काम भएन भने अब आज चाहिँ म जाँदैछु साथीहरू, समय फुर्सद भएकोले गइरहेको छु। ल साथीहरू म लागेँ है त, म भेटौँ न। Okay bye bye. Hello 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 साथीहरू, म चाहिँ पानी चढाएर ट्याक्कसितले चढाइसकिसकेँ। यहाँनिर पानी चढाएको म चाहिँ अब फर्किन लागेको है। बिहानको समय लगभग 10 भन्दा आँटिरहेछ। आज मेरो अलिकति ढिलो भयो, पानी थाप्नुपर्ने के के गर्दाखेरि अलिकति ढिलो भयो पानी नभएर। ल त्यसो छ साथीहरू, अब म फर्केँ। अब ट्याक्क लगाएर खाना खाएर भोजपुर जानुपर्ने छ साथीहरू। आजको दिन काम छ, विशेष काम, त्यही भएर तपाईँहरूमा के के गर्छु तपाईँहरूलाई म अपडेट दिँदै जानेछु है साथीहरू। अब म चाहिँ सेट्ट फर्किएँ है त, अनि भरेतिर फेरि म जोडिनै हाल्छु तपाईँहरूसँग है। ल भन्दै साथीहरू म अब लागेँ है त। बाई बाई। ल साथीहरू फाइनली म चाहिँ रेडी भइसकेँ है भोजपुर जानको लागि, तयारी भइसक्यो। हामी सेटअप यस्तो छ साथीहरू। ल भन्दै अब म चाहिँ बिस्तारै आफ्नोतर्फ गन्तव्यतर्फ लाग्दैछु साथीहरू। ढिलो भइसक्यो, लगभग 10 भइसक्यो। ल है त साथीहरू, भरे भेटौँ ल, अपडेट गर्दा के के हुन्छ म दिँदै जानेछु साथीहरू। ओके बाई बाई। साथीहरू फाइनली म चाहिँ भोजपुर आइपुगिसकेँ है। ट्याक्क लगाएर यहाँ मेरो सानो काम थियो, यहाँ मेरो ऱ्याकेट झिक्रिरहेको थियो, यहाँ आएको थिएँ साथीहरू। यहाँ वेट गरिरहेको छु, दाइ आउँदै हुनुहुन्छ अरे, त्यही भएर म अलिकति छिटो आइपुगेँ होइन। मास्टर जाँदै हुनुहुन्छ दाइ, त्यो बाटोमा देखिरहेको छु, यहाँनिर जानुभएको छ, आउँदैछु भन्दै हुनुहुन्छ। ल साथीहरू म फाइनली भोजपुर आइपुगेँ। ठ्याक्कै कति बज्यो अहिले? राइट now अहिले ठ्याक्कै 11:30 भएछ, 10:30तिर हिँडेको होला म, 1 घन्टा लाग्यो ठ्याक्कै यहाँ आइपुग्नलाई। ल अब मेरो यहाँ एकछिन काम छ, काम सक्ने बित्तिकै म माथि गएर मम्मीलाई भेटेर अलिअलि कामहरू त्यहाँ जान अझै काम छ। ल साथीहरू भन्दै म अहिले राखेको बाई thanks. ल बजार आइपुगेँ साथीहरू, म चाहिँ बजारमा यहाँ मम्मीलाई भेटेर आइसकिरहेको छु। अब यहाँ सामान लानुपर्ने छ, त्यही भएर। ल दाईको गिटार गइरहेको छ साथीहरू, अहिले आउँछु म। अहिले अलिक हतारमा छु, मेरो एउटा सामान दिनुपर्ने छ साथीहरू, त्यही भएर। यहाँ फेरि अहिले बाटो आउँदैन साथीहरू, ब्लक छ यहाँ पुरै बाटो, त्यही भएर म घुम्नु परिरहेको छु साथीहरू। ल अब गर्मी गर्मी पनि छ, मौसम यस्तै छ होइन। ल साथीहरू अब बिस्तारै म फर्किँदैछु है त। बाटो यहाँ अहिले ब्लक भएको देखाउँछु है त साथीहरू। यहाँ चाहिँ ठ्याक्कै यो सातधार जाने बाटोमा चाहिँ अहिले बाटो ब्लक छ साथीहरू, कोही आउँदै हुनुहुन्छ भने तपाईँहरू यहाँ चाहिँ अहिले बाटो भनिरहेको छ है साथीहरू, ठ्याक्कै स्थान है त। अब म बिस्तारै जाँदैछु, अलिअलि काम छ साथीहरू। यहाँ पुरै बाटो बनिरहेको छ, ब्लक छ पुरै है त। यहाँ पार गरेर जानुपर्ने हुन्छ बाइक है त साथीहरू। ल यतातिर पनि ब्लक रहेछ, यता पनि ब्लक छ है त। यहाँ छ मेरो बाइक, अब यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ है त साथीहरू। बजार लागिरहेको छ, होस् नगरपालिका हो यो चाहिँ, यो हो है त साथीहरू। ल भन्दै अब म लागेँ है त।
साथीहरू यहाँ चाहिँ निर्माण कार्य भइरहेको छ, यहाँ बाटो अलिकति ब्लक भइरहेको छ, एकछिन वेट गर्नुपर्ने छ। गर्मी भइरहेछ लास्टै यस्तो भइरहेको, ट्याक्कै यहाँ बन्दैछ साथीहरू। यस्तै हो, अहिले हतार ढिलो भइहाल्छ है। त्यही भएर साथीहरू एकदम वेटमा, प्रपर्टी पनि वेटमा, हामी पनि वेटमा गरिरहेको छौँ है त साथीहरू। ल लास्टै गर्मी छ, गर्मी भइरहेको छ यहाँ तातो घाममा है। यस्तो बसेको लास्टै गर्मी भइरहेको छ। ल यहाँ बाटो अलिकति खुल्न टाइम लागिरहेको छ साथीहरू। बिचमा यहाँ झरेछ क्या, ढुङ्गा झरेको कारणले गर्दाखेरि गाडी पनि ठिक भएछ, त्यही भएर एकछिन वेट गरिरहेको छ साथीहरू। ल साथीहरू म चाहिँ ठ्याक्कै आइपुगेँ है भोजपुरमा, मम्मी आइपुग्नु भइरहेछ यहाँ। दाल यहाँनिर साथीहरू, ल दालवाला दाइ फेरिमा एकदमै हरेक चिज पाउँछ, हरेक माल उहाँको, सुन्तलादेखि लिएर माछा मासु सबै पाउँछ यहाँनिर है त। सम्पर्क गर्नु होला हाम्रो दाइलाई। ल साथीहरू म अब भोजपुर ठ्याक्कै बजारमा आइरहेको छु, यहाँ यसो किनमेलहरू के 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 बाँकी छ है त साथीहरू। ल भन्दै अब म एकछिन गएँ है त। ल साथीहरू म चाहिँ यहाँ ट्याक्कै मम्मीले एउटा चुरा बनाउने कुरा भयो, साइज लिँदै हुनुहुन्छ ट्याक्कै शीतल मकाली ज्वेलर्स भोजपुरको ट्याक हो।
हुन्छ भने नारी बेकार त नै होइन, सँगै नै राम्रो।
ल कतिको साइज ठिक छ?
हो त्यति
ल ट्याक्क मिलाएर गरिदिनु है त दाइ।
यसो के के के
ल साथीहरू अब म यहाँनिर ज्वेलर्समा आइरहेको छु एकछिन भोजपुरमा। यहाँ हाम्रो बाबुराम भाइ, के छ खबर? खबर ठिक छ नि है?
एकदम ठिक छ दाजु।
रमाइलो छ? गेम चलिरहेको छ कि के हो अहिले? कुन कुनको छ अहिले?
एपिएल यसो हेरिरहेको अहिले लुम्बिनी लायन्स र कर्णाली याक्स।
ए ए ल गेम हेर्दैछु, तर लास्टै भाउ बढिरहेको छ साथीहरू। यति छ है, यति बेला त यस्तो समय छ कि सुन किनेर राखेको त अहिले त त्यसो छ है। ल साथीहरू अब हामी एकछिन काम सकेर फर्किने बेला हुन लाग्यो है त। यहाँनिर तपाईँहरू पनि साथीहरू केही सामान चाहिएमा हाम्रो यहाँ मकाली ज्वेलर्सको दाइ यहाँ हुनुहुन्छ, उहाँलाई ट्याक्क सम्पर्क गर्ने है त। भोजपुर सप्तधारा लाइन छेउमा यहाँनिर हुनुहुन्छ उहाँको पसल। ठ्याक्कै तपाईँहरू चाहिँ यहाँनिर हो मकाली ज्वेलर्स। यहाँ हाम्रो एउटा होटल छ नि फेमस, यहाँदेखि नजिकै हो है। ल साथीहरू भन्दै अब शनिबार साथीहरू यस्तो भिडभाड छ कि आज है। यो पसल चाहिँ फेरि एकदमै भिडभाड हुने पसल हो। ट्याक्क लगाएर म पनि एउटा सामान किन्न आएको, यस्तो व्यस्त छु।
यो चाहिँ 115 रुपियाँ गोटाको हो यो।
ठुलो खालको रहेछ यो
हजुर हुन्छ भाइ, त्यो आधी लिटरको रहेछ त्यो।
यो खोल्दै लाउँदै हुन्छ,
राम्रो छ, राम्रो। अलिकति चलाउनु होइन, युज गर्नु, तपाईँ नराम्रो लाग्यो भने फिर्ता ल्याउँदा हुन्छ, ग्यारेन्टी हो।
यो चलाउँदै यो हुँदैन, सुक्दैन नि होइन?
बन्द गर्दा हुन्छ,
कति यसलाई
हावा चाहिँ भित्र छिर्नु भएन, चलाएर खुल्लै छोड्नु चाहिँ भएन होइन, बन्द नै गर्नु राम्रो।
कति कति यसलाई?
हजुर त्यो अहिले भर्खरै आएको कि त यहाँ बिल हेर्छु ल कतिसम्म लाग्छ।
ल साथीहरू म चाहिँ एउटा सामान किन्दैछु बुवालाई, यो एउटा लाग्ने काम लाग्ने चिज हो बुवालाई, स्पिड बोन्ड भन्ने।
80 रुपियाँ।
ल साथीहरू यहाँ चाहिँ एकदमै भिडभाड छ साथीहरू शनिबार आज भोजपुर बजारमा। सबैजना साथीहरू त भाइहरू दामी दामी एउटा सन्तोष सप्लायर्स भन्ने पसल हो ट्याक्क। ल दाइ ल के हो भाइ यो के रहेछ पानी खाना?
पानी खान ल वाटर बोतल हो दाजु,
ओहो यो चाहिँ के हो, तामाको जस्तो, प्योर तामाकै हो।
तामाको हो, एकदम राम्रो। यो तामा के भन्नु, एकदम राम्रो।
पानी खानु त दामी हुँदो रहेछ है हुन चाहिँ। ल साथीहरू तपाईँहरू चाहियो भने सन्तोष सप्लायर्समा आउनु होला है त। ट्याक्कसित एकदमै बिजनेस पसल हो यो चाहिँ, राम्रो छ यहाँनिर। यस एकदम सुपथ मौल्य सहुलियत मूल्यमा पनि पाइन्छ यहाँ है। सोधी हेरौँ नि त है कि लाने?
लानु पऱ्यो होइन, अहिले त प्याट्री नलाने, पछि यदि पर्छ भने।
ल है त साथीहरू ट्याक्क अब फर्किन लागेको। ट्याक्कै तपाईँले देख्न सक्नुहुन्छ साथीहरू सिद्धाकाली मन्दिर। ल सबैले मन्दिरलाई सबैले रक्षण गरौँ नि साथीहरू, सबैले सबैलाई सबैले हुने सबैलाई सबैले जसो दर्शन गरौँ यहाँबाट है। सिद्धाकाली मन्दिर हाम्रो भोजपुरको एउटा चिनारी ठाउँ पनि हो यो, एउटा प्रसिद्ध ठाउँ पनि हो साथीहरू है त। ल भन्दै साथीहरू म यहाँबाट फर्किन लागेको प्याउलीतर्फ है। Okay bye bye.